आज यस कार्यक्रममा मैले एकजना अतिथिलाई निम्त्याएको छु र उहाँ हुनुहुन्छ युवा नेता। भर्खरै मात्र नेपालको सङ्घीय संरचनापछि जनताको बहुमतले निर्वाचित नेता हुनुहुन्छ फक्ताङ्लुङ गाउँपालिकाका अध्यक्ष सराेज ऐभेङ। र जब त्यो ठाउँमा उहाँ निर्वाचित भइसकेपछि उहाँले सो फक्ताङ्लुङ गाउँपालिकाको निम्ति के के गर्नुभएको छ त, के के कार्यहरू अगाडि बढिरहेको छ र जनताको लागि के के काम गरिसक्नु भएको छ र भावी दिनमा गर्नुपर्ने कार्यनीति र कार्य योजनाहरू के के तय हुँदैछ, यसैको विषयमा रहेर हामी भलाकुसारी गर्नेछौँ। र साथमा सो फक्ताङ्लुङ गाउँपालिका भनेपछि धार्मिक र सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा परिचित रहेको छ। सो ठाउँमा विश्व किराँतीहरूको पवित्र आस्थाको केन्द्र फक्ताङ्लुङ र साथै कञ्चनजङ्घा पनि रहेको छ र सो ठाउँमा पनि धेरैभन्दा धेरै हाम्रा आगन्तुक पर्यटकहरूलाई भित्र्याउनुको निम्ति के के योजनाहरू अगाडि सारिरहनु भएको छ, सोही विषयमा पनि हामी छलफल गर्नेछौँ। अब भने उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम यहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र अध्यक्षज्यू, सर्वप्रथम त तपाईँलाई पहिलो फक्ताङ्लुङ गाउँपालिकामा निर्वाचित भएपछि पहिलो रूपमा तपाईँले सबैभन्दा पहिले गर्नुपर्ने कार्यहरू चाहिँ के के छन्, यसमा विस्तृत रूपमा बताइदिनुहोस् न।
सर्वप्रथम त म जुन स्थानीय सरकार अथवा स्थानीय तहको जनप्रतिनिधि भएर निर्वाचित भएर आएको जुन एक वर्ष बितिरहँदाखेरि एक वर्षको अवधिभित्र स्थानीय तहमा मेरो नेतृत्वबाट जति पनि कामहरू अगाडि बढिरहेको छ, कतिपय हिजो म जनप्रतिनिधि नभएको अवस्थामा मैले योसम्म गर्छु भन्ने खालको आफ्नो भिजन लिएर आएका थिएँ। तर जति पनि स्थानीय सरकारलाई सञ्चालन गर्ने कुरामा बाधा, अवरोध र चुनौतीहरू हजारौँ छन्। ती चुनौतीहरूलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 भर्खरै मात्रै हामीलाई स्थानीय तहलाई आएको छ। त्योभन्दा अगाडि चाहिँ स्थानीय सरकारलाई सञ्चालनको लागि आदेश आएको थियो। त्यो आदेश अनुसार सङ्क्रमणकालीन व्यवस्थामा हामीले नीति कार्यक्रम र बजेट तयार गऱ्यौँ भदौ महिनाभित्रमा। भदौदेखि निरन्तर विकास निर्माणको क्रममा धार्मिक, सांस्कृतिक, पर्यटनको क्षेत्रमा हामी अगाडि बढेका छौँ। अब स्थानीय सरकार अथवा हाम्रो नेतृत्व जनप्रतिनिधि आइसकेपछि फक्ताङ्लुङ गाउँपालिकाको विभिन्न वडाहरूमा सांस्कृतिक क्षेत्रमा, पर्यटन क्षेत्रमा, धार्मिक क्षेत्रमा सम्पदा संरक्षणको बारेमा विभिन्न योजना बनाएर विनियोजन, आर्थिक रकमहरू विनियोजन गरेर अगाडि बढेका छौँ। जुन म बुँदागत रूपमा भन्न चाहन्छु, पर्यटनको विषयमा ताप्लेजुङ जिल्लाको ऐतिहासिक पर्यटकीय क्षेत्र फक्ताङ्लुङ गाउँपालिकाभित्र पर्दछ। त्यसैले गर्दाखेरि गाउँपालिकाभित्र पर्यटन व्यवसायलाई जुन व्यवस्थित बनाउनुको लागि भावी योजनाहरू हामी अबको यो 75-76को आर्थिक वर्षको नीति कार्यक्रमको तयारीमा लागेका छौँ। तर विगतको समयमा एक वर्ष अगाडि के गरेका छौँ भने हामीले धार्मिक सांस्कृतिक सम्पदालाई जगाउनको निम्ति संरक्षण सम्वर्धनको लागि हामी फक्ताङ्लुङ माथि जुन कुम्भकर्णको जुन त्यो फेदमा धार्मिक स्थल सबैभन्दा पनि किराँतीहरूको एउटा तीर्थ स्थलमा हामीले स्थानीय सरकार गाउँपालिकाबाट 20 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यहाँ धार्मिक स्थलको लागि माङ्गिम बनाउनको निम्ति र धार्मिक जुन त्यहाँका गएका धर्मको लागि तपाईँको अब आश्रम भनौँ अथवा तपाईँको त्यहाँ बस्ने सामुदायिक भवनको लागि भनेर चाहिँ हामीले एकमुष्ट 20 लाख रुपियाँ विनियोजन गरेका छौँ। यस्तै विभिन्न पर्यटकीय क्षेत्रको बाटोहरूमा तपाईँको हामीले जुन बाटोलाई चाहिँ पदमार्गको लागि स्तर उन्नतिको लागि मर्मत सम्भारको लागि विनियोजन गरेका छौँ। र सबैभन्दा पहिलो गाउँपालिकाले जुन हामी निर्वाचित भएर स्थानीय प्रतिनिधि भइसकेपछि, स्थानीय सरकार सञ्चालन प्रतिनिधि आइसकेपछि फक्ताङ्लुङ गाउँपालिकामा सञ्चारको एकदमै आवश्यकता थियो। त्यो सञ्चारको आवश्यकतालाई महसुस गरेर हामी निर्वाचन भएको 2 महिनाभित्रमा साबीको लेलेप गाविस र इखाबुको सिमाना पर्ने मोडिङला डाँडामा अहिलेको फक्ताङ्लुङ गाउँपालिकामा 4 र 6 नम्बर पर्दछ, त्यहाँ टावर व्यवस्थापन गरियो। टावर व्यवस्थापन गर्न र सामान ढुवानीको लागि गाउँपालिकाले 8 लाख रुपियाँ विनियोजन गरियो र टेलिकमसँग साझेदारी गरेर अहिले सम्पन्न भयो। र सम्पूर्ण फक्ताङ्लुङ गाउँपालिकाको हिजो सञ्चारको माध्यमबाट सेवा लिन नसक्ने समुदायहरू अथवा त्यो ठाउँहरूमा अहिले सञ्चारबाट एउटा फर्को मारेको छ। त्यस्तै अर्को सञ्चारकै तपाईँको अब माथि पर्यटकीय क्षेत्रमा जोड्नको लागि मैले अघि सन्दर्भ जोडेँ, घुन्सा क्षेत्रको डाँडामा एउटा एनटिसीको टावर निर्माणको लागि भवन सम्पन्न भएको छ। त्यो भवन बनाउनुको लागि पनि गाउँपालिकाले पैसा विनियोजन गरेका छौँ। र यी यस्तै यस्तै तपाईँको धार्मिक क्षेत्रमा र कुनै पनि धर्मनिरपेक्षता संविधानमा आइसकेपछि फक्ताङ्लुङ गाउँपालिकाले हेर्ने दृष्टिकोण समान तरिकाले छ र विनियोजन गर्ने कुरामा हामीले किराँत धर्मका सम्पूर्ण तपाईँको सांस्कृतिक सम्पदाहरू र माङ्गिमहरूलाई व्यवस्थापन गर्नको लागि टोटल तपाईँको यो वर्षभरिमा 33 लाख रुपियाँ विनियोजन भएको छ।
हजुर, समान रूपमा हेरिरहनु भएको छ है। हजुर, कतिवटा माङ्गिममा विभाजन गर्नुभयो, जस्तै विनियोजन गर्नुभयो रकम चाहिँ?
हामीले फक्ताङ्लुङ गाउँपालिकाभित्र रहेका सबै माङ्गिमहरूमा नछुटिकन तपाईँको अब 1 नम्बरमा नयाँ माङ्गिम बन्दैछ, त्यहाँ 60 लाख रुपियाँ विनियोजन भएको छ। 2 नम्बर वडामा तपाईँको अब त्यो त्यहाँ 3 लाख रुपियाँ विनियोजन भएर काम अगाडि बढेको छ र जुन 4 नम्बरमा बन्ने क्रममा छ र 5 नम्बरमा हामीले त्यहाँ 2 लाख रुपियाँ विनियोजन गरेर अगाडि बढेको छ। यस्तै यस्तै धार्मिक क्षेत्र र माथि तपाईँ सबै जोड्दाखेरि किराँती समुदायको लागि धर्म संरक्षण सम्वर्धन र संस्कृति जगेर्नाको लागि 33 लाख रुपियाँ विनियोजन भएको छ। यसै गरी गुम्बाहरूमा पनि यसै गरी विनियोजन भएको छ। एराउन्डमा 15 देखि 20 लाखसम्मको गुम्बा अनि चर्चहरूलाई हामीले मठ मन्दिरहरूलाई व्यवस्थापनको लागि धार्मिक क्षेत्रलाई समानताको हिसाबले हामीले चाहिँ हेर्नुपर्छ भने हामीले विनियोजन गरेर अगाडि बढेका छौँ। र मैले अघि पनि भने चुनौती स्थानीय सरकारलाई छ, ती चुनौतीलाई सामना गर्ने सङ्क्रमणकालीन अवस्थाहरू अब टर्दैछ। अब सङ्घ र प्रदेशले कानुन बनाउँछ र सङ्घ र प्रदेशसँग नबाजिने खालको नीति निर्माण कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ।
हजुर, र तपाईँले भनिरहँदाखेरि कतिपय गाउँपालिका प्रमुखहरूको आवाजलाई सुन्दाखेरि बजेट हामीसँग टन्न आएको छ, तर यसलाई चाहिँ कार्यान्वयन गर्नुको निम्ति, अगाडि बढाउनुको निम्ति हामीसँग नीति छैन। अहिले पनि सङ्घीय संरचनाको कुराहरू भनिरहँदाखेरि माथि केन्द्रीकृत भएको छ यो कानुनहरू, हामीलाई अप्ठ्यारो परिराखेको छ भन्ने कुराहरू आइरहेको छ। तपाईँ त फक्ताङ्लुङ गाउँपालिकाको एउटा प्रमुख हुनुहुन्छ, तपाईँलाई अप्ठ्यारो परिराखेको छैन यो कार्यनीति अगाडि सार्नको निम्ति?
अब यो कार्यविधि बनाइरहने अधिकारहरू के के कुरामा छ? जति पनि हामीले सशर्त अनुदानको रकमहरू सशर्त अनुदानको विषयमा नै खर्च गर्ने र निशर्त अनुदानहरू चाहिँ हामीले नीति कार्यक्रम बनाएर त्यसलाई विनियोजन गरेर व्यवस्थापन गर्न सकिन्छ। कसरी सकिन्छ भने मैले अघि भने सङ्घ र प्रदेशसँग नबाजिने खालको कानुनहरू बनाउन पाइन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको मापदण्डलाई मानेर हामीले फक्ताङ्लुङ गाउँपालिकाभित्र शिक्षा नीति हामीले तयार गर्दैछौँ। उदाहरणको लागि हामीले भर्खरै मात्रै तपाईँको वैशाख 24 गते हामीले शिक्षा नियमावलीमाथि हामी बुँदागत तपाईँको हामी दफावार छलफल गरेका छौँ। यसले अन्तिम रूप दिन लागेका छौँ। यो उदाहरण दिन चाहन्छु कि शिक्षा नियमावली हामीलाई 23वटा आधारहरू दिएका छन्। नियमावली बनाउने त्यही 23 ऐन 23वटा दिएको छ र त्यही 23वटाको ऐन अनुसार नियमावली तयार गर्ने स्थानीय सरकारको छ। म उदाहरण भन्न चाहन्छु, फक्ताङ्लुङ गाउँपालिकाले एउटा शिक्षा नियमावली पारित गर्छ भने त्यो नियमावलीसँग अर्को गाउँपालिकाको नमिल्न सक्छ। त्यो सम्बन्धको हामीले गर्ने अधिकार भइरहँदाखेरि मलाई लाग्छ पर्यटन विषयमा, संस्कृति, धर्म जुनै पनि विषयमा चाहिँ विनियोजन गर्ने कुराहरूमा आर्थिक क्षेत्रमा त्यति साह्रो समस्या आउँछ जस्तो मलाई लाग्दैन।
र बिचमा म फेरि अलिकति प्रसङ्ग बदल्न चाहन्छु। जस्तै ओलाङचुङ लोकमार्ग, जहाँ पूर्व भनौँ न ताप्लेजुङकै चर्चित एउटा लोकमार्ग हो यो, होइन, जसमा तपाईँको क्षेत्रमा पर्छ, तपाईँको कार्यक्षेत्रमा पर्दैछ ओलाङचुङ लोकमार्ग भनेर। यो लोकमार्गको विषयमा तपाईँले कस्तो खालको पहल चाल्दै हुनुहुन्छ? जस्तो तिब्बतसँग चाइनासँग जोडिने एउटा लोकमार्ग हो, जसमा जोडियो भने हाम्रो नेपालका सम्पूर्ण जनताहरूलाई पनि सुविधा हुने, एउटा तपाईँको बजार व्यवस्थापनको पनि मजबुत हुने, नाकाको पनि मजबुत हुने भन्ने हाम्रो धेरै जनताहरूको आशा छ। तपाईँ फक्ताङ्लुङ गाउँपालिकाको प्रमुख र कार्यक्षेत्र भएको हैसियतले त्यसको नीति कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब सर्वप्रथम त तपाईँले स्मरण गर्नुभयो, त्यसमा म के भन्न चाहन्छु भने स्थानीय सरकारको संरचना भइरहँदा, स्थानीय तहको संरचना भइरहेर निर्वाचित भइसकेपछि हामी अनौपचारिक हिसाबले म चाइनाको रियु बजारसम्म गएको थिएँ। औपचारिक तरिकाले चाहिँ परराष्ट्र अन्तर्गत हामीले चाहिँ अधिकार लिएर जानुपर्ने हुन्छ कानुनी व्यवस्थामा।
हजुर
तर छिमेकी तपाईँको अब गाउँपालिकाको छिमेकी राष्ट्र भएको हिसाबले अनौपचारिक हिसाबले गइयो। त्यो गइरहँदाखेरि चाइनाको जुन त्यहाँका अब पहिलेको ठेकदार अहिले जुन चाइना रियु बजारदेखि ओलाङचुङ बजारसम्म रोड आएको स्थिति छ, त्यसलाई स्तर उन्नतिको लागि चाइनाकै ठेकदारलाई स्थानीय सरकार फक्ताङ्लुङ गाउँपालिकाले 40 लाख रुपियाँ विनियोजन गरेका थियौँ र अहिले सम्पन्न भएको भन्छ। स्तर उन्नति भएर अहिले गोला बजारसम्म पर्याप्त मात्रामा तपाईँको रोडको व्यवस्थापन भएको छ। अब बाँकी गोला बजारदेखि तल खनेर आउनुपर्ने छ।
अब बिचैमा म यो तपाईँको बोल्दै गर्दा पनि काटेँ। अब यसलाई जोड्नको निम्ति, यसलाई गाडी कुद्नेकै निम्ति एउटा ट्र्याक भनिन्छ नि, त्यो ट्र्याकलाई चाहिँ कहिलेसम्म जोड्ने चाहिँ सम्भावना छ त?
अब यो विषयमा चाहिँ जुन 38 किलोमिटर बाँकी रहेको छ। अब 38 किलोमिटर बाँकी रहँदा पनि 3 किलोमिटरदेखि 4 किलोमिटर बाटो अहिले लेलेप खण्डमा खन्ने क्रम जारी छ। अब बाँकी भनेको 30देखि 34 किलोमिटर बाँकी रहेको छ। अब चाइनासँग सहकार्य गरेर एलाइट कम्पनीको जुन अब ठेकदार साथीहरूले माथिबाट पनि जुन अब दुईटा मेसिन लाएर चाहिँ ओलाङचुङ गोलाबाट खन्दै ल्याउने र लेलेपबाट पनि 3टा मेसिनले खन्दै जाने एउटा उहाँको उद्देश्य छ। त्यो उद्देश्यले मलाई लाग्छ यो 2 वर्षभित्र चाहिँ ट्र्याक ओपन हुन्छ र यातायातको विषयमा तपाईँको ओलाङचुङ गोलासम्म सदरमुकामदेखि सहज तरिकाले अबको 2 वर्षभित्र सञ्चालन हुन्छ भन्ने मलाई विश्वास छ।
र यो जुन ट्र्याक जुन भनौँ न सिद्धिएपछि, यो बाटो जोडेपछि अब फक्ताङ्लुङ गाउँपालिका लगायत भनौँ न नेपाललाई चाहिँ कस्तो खालको विकास र प्रगतिमा अगाडि बढ्ने देखिन्छ त तपाईँको आकलनमा?
यो मेरो मात्रै आकलन र मेरो मात्रै तपाईँको विश्लेषण होइन। यो नेपालको एउटा महत्त्वपूर्ण नाका भएको हिसाबले ताप्लेजुङ जिल्लाको ऐतिहासिक क्षेत्र पनि पर्दछन्, पर्यटकीय क्षेत्र पनि त्यो गाउँपालिकामा पर्दछन्। देशकै तेस्रो ठुलो गाउँपालिका भनेर चिनिने फक्ताङ्लुङ गाउँपालिकामा अब भविष्यमा देशको तपाईँको महत्त्वपूर्ण रहेको नाका भएको हिसाबले अब आगामी वर्षमा चाहिँ यो जुन ट्र्याक ओपन भइसकेपछि यसले विकासको क्रम त गति लिन्छ नै। त्यो लिइरहने क्रममा त्यहाँको स्थानीय स्तरको जुन जीविकोपार्जन र पर्यटन व्यवसाय र धार्मिक जुन संरक्षण सम्वर्धनका कुराहरू पनि अगाडि बढ्नेछ। किनभने जुनसुकै तपाईँ सबैभन्दा विकास परिवर्तन शब्द सँगसँगै यातायातको परिवर्तन आएन भने त्यो सम्भव हुन सक्दैन। त्यसैले गर्दाखेरि म समग्रमा म के भन्न चाहन्छु भने फक्ताङ्लुङ गाउँपालिकामा पनि मेरो र हाम्रो जनप्रतिनिधिको कार्यकालभरि अब 4 वर्षभरिमा पहिलो एजेन्डा हाम्रो यातायातलाई जोड्ने, जुनसुकै वडाहरूकोमा ट्र्याक ओपन गर्ने र गाउँपालिकासँग जोड्ने भन्ने उद्देश्य छ। त्यो सँगसँगै शिक्षा, स्वास्थ्य, सञ्चार, धार्मिक क्षेत्र लगायत पर्यटन हरेक किसिमलाई चाहिँ सँगसँगै हामीले चाहिँ एउटा नीति बनाएर अगाडि बढ्ने हाम्रो उद्देश्य छ। यो जुन अब यो 75 र 76 को नीति कार्यक्रम र आर्थिक बजेट ल्याउने भन्दा अगाडि हामी के गर्छौँ भने बजेट ल्याउनुभन्दा अगाडि नीति कार्यक्रम बनाउँछौँ। कुनै पनि नीति नबनाइकन त्यसलाई कार्यान्वयन गर्न असहज हुन्छ, चुनौती आउँछ। त्यो चुनौती र असहजलाई समाधान गर्नको लागि हामी नीति बनाउँछौँ। शिक्षा नीति बनाउने हामी अगाडि बढेको छौँ, पर्यटन सम्बन्धी बनाउँछौँ, कृषि सम्बन्धी बनाउँछौँ इत्यादि। जे हामी अगाडि बढ्दाखेरि आवश्यकता पर्छ ती आवश्यकतालाई समाधान गर्ने उपायहरू हामी खोज्दै ती चुनौतीसँग सामना गर्दै अगाडि बढ्ने सोच।